राजनीति गर्दै हुन्छ, म एक्लै राजनीति गर्दैछु क्या। राजनीतिको कुरा गर्ने भने उहाँहरू विचारको लडाइँ छैन, उहाँहरू भनेको हुलदङ्गाको सरी, उहाँहरू भनेको हुलदङ्गाको लडाइँ गर्दै हुनुहुन्छ, उहाँहरू भनेको राजनीति गर्दै हुनुहुन्छ।
अनि यस्तो घटनामा राजनीति गर्न आउने होइन नि त।
म भनेको चेतनाको राजनीति गर्छु, फरक यति नै हो। यो पनि हो।
अब के भन्नुहुन्छ उहाँहरूलाई जो तपाईँलाई लखटे आज?
मैले जसले अहिले इलुजन फल्याउनु भयो 2 मिनटभित्रमा, जसले मलाई गो ब्याक भन्दै आउनुभयो र स्मृति राई यदि भोलि प्रुफको डलवाल्ने भन्नुभएको छ, को डलवाल्ने हो या मलाई उहाँको फेस चाहियो र उहाँको मलाई जस्टिफाई चाहियो। मैले कहाँ भाटभटेनी चोर्नु गएको थिएँ कि, मैले कहाँ सिंहदरबारमा फोटो खिच्नु गएको थिएँ कि, मैले कसै घर चोर्नु गएको थिएँ कि, म कुनै पार्टीमा आबद्ध छु, मलाई भोलि एभिडेन्स चाहियो। डलवाल्ने स्पेसली
We want justice! We want justice! We want justice! गरिमालाई न्याय दे! गरिमालाई न्याय दे! We want justice! We want
म हिँड्ने भयो, म गलत कुरा हो, चाहिँ नगर कुरा। उहाँहरू भिडको राजनीति गर्दै हुन्छ, म एक्लैको राजनीति गर्दैछु क्या। राजनीतिको कुरा गर्ने भने उहाँहरू विचारको लडाइँ छैन, उहाँहरू भनेको हुलदङ्गाको सरी, उहाँहरू भनेको हुलदङ्गाको लडाइँ गर्दै हुनुहुन्छ, उहाँहरू भनेको राजनीति गर्दै हुनुहुन्छ।
अनि यस्तो घटनामा राजनीति गर्न आउने होइन नि त।
म भनेको चेतनाको राजनीति गर्छु, फरक यति नै हो। यो पनि हो।
अब के भन्नुहुन्छ उहाँहरूलाई जो तपाईँलाई लखटे आज?
मैले जसले अहिले इलुजन फल्याउनु भयो 2 मिनटभित्रमा, जसले मलाई गो ब्याक भन्दै आउनुभयो र स्मृति राई यदि भोलि प्रुफको डलवाल्ने भन्नुभएको छ, को डलवाल्ने हो या मलाई उहाँको फेस चाहियो र उहाँको मलाई जस्टिफाई चाहियो। मैले कहाँ भाटभटेनी चोर्नु गएको थिएँ कि, मैले कहाँ सिंहदरबारमा फोटो खिच्नु गएको थिएँ कि, मैले कसै घर चोर्नु गएको थिएँ कि, म कुनै पार्टीमा आबद्ध छु, मलाई भोलि एभिडेन्स चाहियो। डलवाल्ने स्पेसली यसरी भिडलाई आक्रोशित बनाउने उहाँ हो, म होइन। म आफ्नो कुरा राखेको के पनि भन्न चाहन्छु म उहाँहरूलाई।
ल हस्, धन्यवाद। अब घर जानुहोस् तपाईँ।
तपाईँले भन्ने होइन सर।
प्लिज है, तपाईँले मलाई घर जाने भन्नेवाला तपाईँलाई राइट छैन। किन छैन?
होइन, भिड उत्तेजित हुन्छ तपाईँले देखेपछि।
किन? उहाँहरूको समस्या मेरो समस्या होइन। जानुहोस्, मेरो कम मुद्दा लड्नुहोस्, मेरो समस्या कानुनी उपचार गर्नुहोस् मलाई। तर यहाँनिर इलुजनमा बसेर भिडको राजनीति गरेर मसँग चाहिँ धमास दिन नआउनु होला, यो पनि भन्न चाहन्छु म।
तपाईँहरू न्याय माग्न आएको कि आफै आफै झगडा गर्न आएको?
म झगडा गर्नु गएको थिएँ,
अनि न्याय होला नि त। गरिमा चौधरी 3 वर्षीय नाबालिकाको बलात्कारपछि हत्या भएको छ, उहाँहरूको न्याय माग्ने होला नि त।
मलाई प्रुफ देखाउनु न। मैले बोलेको सुन्नु, यहाँ भरे स्पष्ट हुन्छ है सर। मलाई एकछिन आउट अफ क्वेसन नजानु, मेरो विषयमा बोल्छु।
किन आउट अफ क्वेसन भयो?
नै मेरो विषयमा बोल्छु नि त, मलाई अन्याय भएछ नि त, मलाई अन्याय भएछ अहिले राइट now.
यहाँ त गरिमाको न्यायको लागि हो
तपाईँको क्यामेरा छ छैन?
छ,
तपाईँहरू क्यामेरा छ छैन? मलाई अहिले यहाँनिर मलाई रङ भएको छैन म माथि।
हामीले खिचेका छौँ त्यो।
सुन्नु, मैले के बोलेको छु त्यो पनि राख्नु होला, मैले कोसँग जुत्न गएको छु त्यो पनि राख्नु होला, म कुन पार्टीको परिचय त्यो पनि राख्नु होला, र म 5 मिनटसम्म स्ट्यान्ड कसरी ल्याएको छु त्यो भिडमा त्यो पनि राख्नु होला। अनि म कुरा गर्न जान्छु भोलि, म साइबरमा जान्छु भोलि, म कानुन प्रोसेसमा जान्छु, म एभ्री ठाउँमा जान्छु भोलि।
तपाईँ एक्लै मूर्ति जस्तो उभिनु भएको थियो उहाँहरूले ठेल्दै गर्दा।
किन नउभिने? मेरो विचारको लडाइँ हो नि त, मेरो मासको लडाइँ होइन। उहाँले मारेको भने मारेको मारे मार्थ्यो क्या। किन म एउटै एजेन्डामा आएको थिएँ, मृत्युदण्ड हुनुपर्छ भन्ने एजेन्डामा आएको थिएँ म। मलाई मारेको भए पनि मारेको मारेको हुन्थ्यो, त्यो एजेन्डा बसेको हो नि त म। त्यही कारणले गर्दाखेरि यो सबै तपाईँहरूको यदि क्यामेरा सत्य छ भने त्यो सब निकाल्नु होला। मैले कोही व्यक्तिलाई, मेरो लडाइँ भनेको स्पेसली राज्यसँग हो, यो को व्यवस्थासँग हो, यो व्यवस्थासँग हो। जबकि यहाँ नागरिकको रोटी रोजी खोजाएको छ, कानुनको खोर ओढेको होइन, यो नागरिकहरू नङ्ग्याएको छ। मेरो लडाइँ भनेको व्यवस्थासँग हो, मेरो लडाइँ भनेको राज्यसँग हो। त्यस कारणले गर्दा मेरो व्यक्तिसँग होइन। म किन डराउने के, किन डराउने?
ल हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद हजुरहरूलाई।
यो कानुन कमजोर भएर हो। 90% न्याय चाहिँ जब पब्लिकलाई छोडिदिन्छ र पब्लिकले थिची थिची त्यसलाई तडपाई तडपाई हामी राख्छौँ नि, तब मात्रै न्यायको अलिकति अनुभूत हुन्छ र 90% सोल्युसन होइन भने अन्तर्राष्ट्रिय सन्धि फेरि गरौँ, अन्तर्राष्ट्रिय आह्वान गरौँ।
यहाँ ठाउँ छ त।
सकेनौँ, हाम्रा नानीहरू जोगाउन सकेनौँ, फेरि पनि अर्को सन्धि गरेर कानुन संशोधन गरेर गर्न सकिन्छ।
हिजोको दिनमा बालन शाहले आफ्नो श्रीमतीलाई चाहिँ हस्पिटल जाँदै गर्दा 10 मिनट रोक्दै गर्दा सिंहदरबार जलाइदिन्छु भनेका थिए। तर आज एउटा आमाको कोख रित्तिएको छ, एउटा कोख उजाडिएको छ, एउटा घर उजाडिएको छ। किन बालन चुपचाप छन्, गुमनाम छन्, घुम्न गएका छन् उनी त?
यस्तो छ, उहाँले स्ट्याटस चाहिँ लेख्नुभयो, तर होइन पहिला स्ट्याटस सुन्नुहोस्, उहाँले फेसबुकको वालमा लेख्नुभयो, आज पनि सुदन गुरुङले लेख्नु भएको छ।
कहाँ देख्नुभयो? कहाँ देख्नुभयो तपाईँले?
तपाईँहरूको स्ट्याटसले अब जनता चुप बस्दैनन्। मैले डे वानमा सुरुवात गरेको थिएँ, माइतीघर मण्डला होइन कहीँ पनि चुइक्क बोलेनन्। नबोलिसकेपछि मैले बोलेको थिएँ यहाँबाट, तपाईँहरूकै मिडियाले कैद गरेको थियो होला। अब हामी आम नारीहरू हाम्रा सुरक्षाको लागि हतियार लिएर सडकमा उत्रिन्छौँ। त्यो दिन यो सरकारलाई हेक्का हुनेछ। 22 र 23को घटना नजिकै छ। हामी यो सिंहदरबारको गेट घेर्छौँ। हाम्रा सुरक्षाको लागि अब हामी आफै उत्रिन तयार हुन्छौँ। कहाँबाट सुरक्षित, कहिले सुरक्षित, कहाँ सुरक्षित, कसरी सुरक्षित, यो प्रश्न छ सरकारलाई।
सिंहदरबार घेर्न तपाईँहरू
हामी तयार छौँ। मैले डे वानमा भनेको थिएँ, देख्नु भएको छैन?
त दुई चारजना आएर चाहिँ घेरिन्छ सिंहदरबार।
तपाईँ सुन्नुहोस्, मैले डे वानमा भनेको थिएँ यही माइतीघर मण्डलामा एकजना पनि नहुँदा हामी अब सुरुवात गर्छौँ भनेको थिएँ। हेर्नुहोस् सिमराको घटना हेर्नुहोस्, आज माइतीघर हेर्नुहोस्, भिरकुनी मण्डप हेर्नुहोस्, 600 जना साथीहरू त्यहाँ उभिनु भएको छ। आज माइतीघरको इतिहास हेर्नुहोस्। अब देशभरिबाट उर्लिन थाल्यो भने यो सरकार कहाँ जान्छ? टुथर्ड मेजोरिटीको सरकारलाई केले रोक्यो? उहाँले ठिक छ, अहिले छुमन्त्र गरेर कानुन बनाउन सक्नु भएन, तर उहाँले बोल्नु पर्थ्यो महिला मन्त्री कहाँ हुनुहुन्छ हाम्रो सीतावादीजी, अनि कानुन मन्त्री कहाँ बस्नु भएको छ? उहाँहरूको घरमा जब छोरीहरू बलात्कृत हुन्छ तब बोल्ने हो। उहाँहरूको घरमा छोरी छैन होला, तर आमा त छिन् नि। ती आमाको मन के भएको होला? ती शिशुले आज पेन्सिल बोक्ने हातमा आज कसको अपराधीको एउटा योनिको विकास पनि भएको थिएन। यस्तो अवस्थामा मर्नुपर्ने, आँखा झिके झिके जिब्रो काटी काटी के अपराध गरेकी थिइन् तिनले? त्यो अबोध बालकले अब पनि चुप बस्ने, मौन बस्ने हो हामी कि त सबै पार्टीमा बलात्कारी छन् र जोगाउनलाई चुप बसेको हो? होइन भने अब सबैभन्दा महिला भनेर हो एकचोटि सोच्नुपर्छ सविता गौतमले। तपाईँलाई हाम्रो हरेक दिन प्रश्न छ उहाँमाथि,
होइन, सोभिताजीले त बलात्कार भनेको एक दुईपटक चाहिँ गालामा झापड हाने जतिकै त हो, के नै ठुलो कुरा हो र?
उहाँलाई हेरौँ न त, ल आउनुहोस्, तपाईँलाई झापड हानेको रहेछ कि बलात्कार गरेको रहेछ, तपाईँलाई परेपछि थाहा हुन्छ, हामी गरौँ। यही खोज्नु भएको हो तपाईँले? तपाईँमाथि भएपछि कानुन बनाउने हो? बलात्कार गरेको झापड हानेको हो, मर्नै पर्ने हो न्याय पाउन?
उहाँ पनि भोलिको दिनमा त आमा नै बन्यो, आमा नै हो, एउटा छोरी हो उहाँ।
आमा बन्नुहुन्छ बन्नु हुँदैन त्यो हामीलाई थाहा छैन, तर छोरी त हो नि त, छोरी त हो नि त सबैभन्दा पहिला।
उहाँ पनि एउटा छोरी हो नि त, छोरी मान्छे हो नि त।
त्यो आमा कति रोएकी होलिन्, कति तडपेकी होलिन्, त्यो कसरी उजाडिएको होला? आमा भन्ने शब्द पनि सुन्न नपाइकन ती आमाले आज छोरी गुमाउनु परेन। त्यो गरिमा छोरी सोभिता गौतमको छोरी होइन, बहिनी होइन, शोभा पाठकको छोरी होइन। आज शोभा पाठकलाई बोल्दा त चुप लाएर बस्यौ, आज अर्को बहिनी जन्मायो विनित सेविकाको हामी न्याय दिन्छौँ भन्थे। निर्मला पन्तको म घटनाको छानबिन गर्छु भन्ने रवि लामिछाने कहाँ छन् आज? किन मौन बसेका आज? हामी सधैँ तपाईँहरूलाई समर्थन गरेको भरमा तपाईँहरू पुलपुलिनु भएको हो, फेरि जनता जाग्नै पर्ने हो त।
जनता सबैभन्दा ठुलो हुन्छ साथीहरू, जनतालाई शिरमा राखेर जनता जनार्दन हुन्छन्। यो मत पाएँ भनेर तपाईँहरू अहमता नदेखाउनुहोस्। त्यो अहमता दुई तिहाईको अहमता धेरैले देखाए।
के त गरिमाको परिवारले, गरिमा चौधरीले जुन न्याय पाउँछिन् त अब?
न्याय दिनुपर्छ,
हेर्नुहोस् त, हिजोका निर्मला पन्त लगायत त धेरै घटनाहरू त घटेका छन् नि, न्याय पाएका छैनन् अहिलेसम्म, सबैका आत्माहरू भट्किरहेका छन्।
मैले तपाईँलाई भनिरहेको छु, न्याय दिनुपर्छ। यदि दिएन भने यो सरकारले हामी प्रश्न गर्दैछौँ, कति छोरी बलात्कृत हुनुपर्ने हो?
यही सरकारबाट न्यायको सुरुवात हुन्छ।
हामी हुन तयार छौँ, हामी मर्न तयार छौँ सडकमा। त्यसपछि तपाईँलाई हेर्दै जानुहोस्, 23 र 24 को घटना जसरी तपाईँहरूलाई चार त्यो हेलिकप्टरको डोरी पनि चढ्न नदिकन हामी यही सिंहदरबारभित्र तपाईँलाई राख्नेछौँ, हामी बन्दी बनाएर। त्यति बेला तपाईँहरू के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरू? महिला धरती हुन्, त्यो धरती उथल पुथल भइसकेपछि कसैले थेग्न सक्दैन। कालीको रूप लिएर महिलाहरू सडकमा उत्रिन्छन् भनेको थिए, आज उत्रिरहेका छन् हरेक ठाउँमा। हामी फेरि पनि उत्रिन तयार छौँ। बलात्कारीहरूलाई उन्मुक्ति दिएर होइन, यो सरकारले यस्तो भएको। पहिलाको सरकारले त भोगटेर उन्मुक्ति दियो, अहिलेको सरकारले पनि उन्मुक्ति हरेकलाई दिएको कारणले गर्दा आज भोगटे जस्ता अपराधीहरू सर्वलाइरहेका छन्। फेरि पनि अर्को छोरीलाई आज बलात्कार गरेर मारेरै छोड्यो। कति छोरी मर्न पर्यो, कति गरिबा मार्ने हो, भोरको अर्को शरीरमा जन्माउने हो। यदि होइन भने यो सरकारले पक्कै पनि सुन्छ हाम्रा कुरा, यो आम नारीहरूको कुरा सुन्छ। यहाँ हरेक दाजुभाइहरू हुनुहुन्छ, जेएनजीका रगतहरू उम्लिन थालिसकेका छन्। अब तपाईँहरू पनि त्यो गेटबाट बाहिर निक्लिने हैसियत नबोक्नुहोस्, गर्नुहुन्न भने।
अब बालेनजीलाई के भन्नुहुन्छ? उहाँ भ्रमणमा हुनुहुन्छ, मुस्ताङतिर जानुभएको छ,
सुन्नुहोस्, उहाँ निजी भ्रमणमा देश भाव विह्वल अवस्थामा छ, देशमा यति उग्र रूपमा आन्दोलन चर्किरहेको छ, उहाँ त्यहाँ गएर आफू चाहिँ रिल्याक्स हुन मिल्दैन। कुनै काममा जानुभएको पनि, कुनै काममा गएर प्रधानमन्त्री 2-4 दिन बसेको अहिलेसम्म इतिहास छैन।
त्यही गरिरहनु भएको छ त, देख्नु भएन?
त्यहाँ के कामको लागि जानुभयो अहिलेसम्म खुलेको छैन। यो हाम्रो घोर आपत्ति छ।
हवस्, धन्यवाद।
अन्त्यमा जस्तै भारतमा दैनिक 86 जना बलात्कृत हुन्छन्, त्यहाँ फाँसीको कानुन छ। फाँसीको कानुनले मात्रै पनि त बलात्कार कम हुँदो रहेनछ नि त।
सुन्नुहोस्, त्यहाँ 60 जना हाम्रो देशमा हेर्नुहोस् त, एकजना देखिएको घटना हो। विगतको ठाउँमा तपाईँहरू पुग्नु भएको छ, म गएको छु, हरेक घरबाट मलाई फोन आएको छ, हरेक जिल्लाबाट। कोही बोल्न नसकेका छन्, कोही थिचिएर बसेका छन्, कोही दबिएर बसेका छन्। केही न्यूनीकरण त भएको छ नि त। त्यत्रो ठुलो पपुलेसन भएको ठाउँमा 60 जना भनेको केही पनि होइन। त्यो भनेको त्यो निर्मूल हुनुपर्थ्यो, तर केही पनि होइन। तर हाम्रो यत्रो सानो पपुलेसन भएको देशमा पनि यस्तो दिनानुदिन यस्तो घटना घट्छ भने हामी के सह्य गरेर बस्ने हो त? त्यहाँ पनि 11 महिनाको नानीलाई बलात्कार भइसकेपछि ल्याएको कानुन हो। पाकिस्तानमा पनि भर्खर भर्खरै ल्याएको कानुन हो। कानुन त बनाउने हो साथीहरू, बनाउने हो।
अनि दुई तिहाईको
पहिलाकै कानुन गर्ने भए पहिलाकै सरकार ठिक थिँदै थियो नि, कानुन कमजोर भयो हो।
सरकारले किन आँट गरेन त नि बलात्कारको?
त्यही प्रश्न मैले सोधेको, मलाई नसोध्नुहोस् त्यो प्रश्न। गएर कानुन मन्त्री सविता गौतमलाई सोध्नुहोस्, तपाईँको पार्टी सभापति रवि लामिछानेलाई सोध्नुहोस्, तपाईँ किन मौन हुनुहुन्छ भनेर। तपाईँ गएर सोध्नुहोस्, बालेनजीलाई सोध्नुहोस्, तपाईँ गएर सोध्नुहोस्, स्वर्णिमजीलाई सोध्नुहोस्। उहाँहरूलाई सोध्न पर्ने प्रश्न हो, मलाई होइन। म त त्यही फाँसीको मागको लागि बसिरहेको छु।
होइन, संविधान बाधक छ नि त।
संविधान बाधक कसरी भयो? संविधान बाधक छ भनेर आएको हो। हिजोको संविधानले मान्छे मारेर बच्चा थिएन।
रविजीले भनेको सुन्नु भएन, दुई तिहाई हुँदैमा संविधान संशोधन गर्न सकिँदो रहेनछ त भन्नुभयो त।
सुन्नुहोस्, म भन्दैछु, कसले रोक्छ त्यहाँनिर? हामी घिसार्छौँ सदनमा गएर। कुन छोरी यो कानुनले बनाउँदा कुन चाहिँ माननीयलाई रोक्दो रहेछ, त्यो माननीयको कटला समातेर बाहिर निकाल्न सक्ने तागत मसँग छ। भन्नु पर्यो नि त हामीलाई, किन नभन्ने? मौन बसेर हुन्छ? मुखले बोलेको भरमा हुन्छ? कुन मस्यौदा बनायो, कुन मस्यौदा पार गरेन, को कुन मान्यले सिग्नेचर गरेन भन्नुहोस्। हामी एकाएक घिसार्छौँ बाहिर निकालेर। सबैका छोरी छैनन्? कानुन सबैकै लागि होइन, राजसभाको लागि मात्रै बनाउन लागेको हो र सबैको लागि हो।
हो,
कुन चाहिँ माननीयले गर्दैन त्यो हामीलाई भन्नु पर्यो। हामी घिसार्छौँ गएर, सदनमा गएर कटला समातेर बाहिर निकाल्छौँ जनताको अगाडि।
जुन मृत्युदण्ड कानुनको लागि जस्तो सुकै पनि तपाईँहरू कदम चाल्न तयारी हुनुहुन्छ होइन?
हामी हाम्रो ज्यानको आवरण नगरिकन यहीँ हामी मृत्यु हुन तयार हुन्छौँ क्या। यदि शोभा पाठक मरेर मृत्युदण्ड बनाउँछ भने हामी त्यो तयार छौँ।
हवस्, धन्यवाद। यो कस्तो हो?
पनि देख्न सक्छौँ यति बेला चाहिँ एकजना युवतीलाई सबै यहाँको हुलले चाहिँ गो ब्याक भनेर उता धकेलिरहेको अवस्था छ। देख्न सक्छौँ उहाँले आएर यति बेला यहाँ बोलिरहेको खण्डमा यति बेला उहाँलाई चाहिँ यहाँ बोल्न दिएको छैन। यहाँ आउनुभएका ती आज।
चाहिँ उहाँलाई यहाँबाट लखाटिसकेको छ, गो ब्याक भनेर यति बेला यहाँ धकेलेको अवस्था छ।
सपोर्ट गर्दैन अरे। अनि मृत्युदण्ड कानुन भएको देश त थुप्रो छ त, त्यो कसरी चलाउने त?
उनीहरूले चाहिँ बाह्र जेनी आन्दोलन।
पोइन्ट। मैले 13 वर्षको उमेरमा एउटा तामाङलाई मारिदियो। त्यो तामाङको पक्षमा 8 महिना तारिकमा तारिक रिक्स लिएर मैले त्यसलाई जेल छिराएँ। निर्णय आयो 20 वर्ष छिरिएँ, निस्क्यो साथी 7 वर्षमा दाइ। त्यो पनि कसरी भन्दा पैसा कमाएर। यही हो नेपालको व्यवस्था। राजाको बर्थडे उसलाई छुट, रानीको बर्थडे उसलाई सजाय छुट, राजकुमारको बर्थडे उसलाई सजाय छुट। ल भन्नु। अनि यो तरिकाले चाहिँ कैदीहरू कहिले यो पुलिस चाहिँ के कैदीलाई पालेर राखे यो? जनताको कर उठाएर कैदीलाई पालेर राखे यो पुलिसहरू। यिनीहरूको आत्मा नि मान्दैन क्या, अर्डर चाहिँ अहिले ठोकिदिन्छ।
मलाई बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबार, को म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन, कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी, गाउँ गाउँबाट उठ युवा कलम थामी, सोह्रै आना सही कुरा सुन सोची साराले, कुमरीमा भौतारी भविष्य अभिभारा, के हुन्छ एउटा नाराले, सपनाको साराले, भन्न पो बाँकी छ बुद्ध, साँची छ गोपी मास्दा के फुल्छ, त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा, हाँसोमा बारुदको गन्ध, सधैँको द्वन्द्व, कहाँ खोजौँ शान्तिको सन्देश, कवितालाई छन्द, पवित्र छ मन त धेरै छ नि भन्न कुरा।
देश चलाउन नसक्ने यस्ता सबै तामाङ, यस्ता पाखण्डीहरूलाई।
राजनीति गर्न पाइँदैन, राजनीति गर्न पाइँदैन, राजनीति गर्न पाइँदैन। सुदन दाई गोली देऊ, नत्र हामीलाई गोली देऊ। We want, we want, we want, we want. राजनीतिकर्मीहरू होसियार, लासमाथि राजनीति गर्न पाइँदैन, राजनीति गर्न पाइँदैन। Justice for, justice for, justice for, justice for. We want, we want, we want justice. राजमाथि राजनीति गर्न पाइँदैन। राजनीतिकर्मीहरू होसियार, आज होइन भने कहिले। यही हो समय, हामीलाई न्याय चाहियो। यही हो समय, हामीलाई न्याय चाहियो। राजनीतिकर्मीहरू होसियार, राजनीति बन्द गर, राजनीति बन्द गर। We want, we want, we want, we want, we want, we want.
ए ल, त्यो नि हो है। गर्मी भएर होला।